नेपालले जारी गरेको चुच्चे नक्साप्रति भारतले यसअघि औपचारिक रूपमा असहमति जनाउँदै आएको सन्दर्भबीच बुधबार एउटा कूटनीतिक दृश्यले ध्यान खिचेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री बालेन शाहसँगको भेटपछि खिचिएको तस्बिरमा सोही नक्साको अगाडि उभिएर फोटो खिचाएका छन्। यसअघि कूटनीतिक भेटघाटका क्रममा भारतीय अधिकारीहरूले चुच्चे नक्सा अगाडि तस्बिर खिचाउन अस्वीकार गर्ने गरेका थिए, तर यसपटकको तस्बिरले फरक सन्देश दिने विश्लेषण गरिएको छ। प्रधानमन्त्री बालेन शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सिंहदरबारमा सामूहिक भेट तथा संवाद गर्नुभएको छ। भेटका क्रममा राजदूतहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेका छन्। साथै नेपाली जनताको हितमा परिणाममुखी कार्यहरूमा सहयोग र समर्थन गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सरकारले इन्धन मूल्यमा आएको उतार चढाव र विभिन्न आर्थिक सूचकका आधारमा सार्वजनिक यातायातको भाडा दर वृद्धि गरेको छ। नयाँ व्यवस्था अनुसार यात्रुवाहक सवारी साधनको भाडा 16.71 प्रतिशतले बढाएको छ भने मालवाहक सवारी साधनको भाडा भने पहाडी बाटोमा सञ्चालन हुनेको हकमा 21.68% र तराईको बाटोमा सञ्चालन हुने सवारीको हकमा 15.75 प्रतिशतले बढाएको छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो प्रशासनिक कामकाज र औपचारिक भेटघाटमा उल्लेखनीय परिवर्तन ल्याएका छन्। यसअघि जो कोही प्रधानमन्त्री भए पनि प्रधानमन्त्री निवास बालुवाटारमा औपचारिक भेटघाट र विदेशी राजदूतहरूसँगको बैठक प्रमुख रहन्थ्यो। तर बालेन प्रधानमन्त्री भएपछि पहिलो पटक विदेश स्थित राजदूतहरूसँगको सामूहिक भेटघाट सिंहदरबारमै आयोजना गरिएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार बालेनले बालुवाटारमा कुनै पनि औपचारिक बैठक र राजनीतिक भेटघाट वा कार्यक्रमहरू नगर्ने बताएका छन्।